गुड मर्निङ एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा।
सबैजनालाई
आज पनि शुभ बिहानी सबैजना साथीहरूलाई अनि ह्याप्पी दसैँ सबै साथीहरूलाई, देश विदेश तथा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा आफन्तजनहरू सबैमा ह्याप्पी दसैँ भन्दैछौँ।
गुड मर्निङ होइन, सुतिरहेको छु। शुभ बिहान। विदेशमा रहनुभएका
आज चाहिँ यसो भिडियो के चाहिँ रहेको छ भन्दा साथीहरू, आज चाहिँ छोरी धरान जाँदैछ है साथीहरू। आज भोलि चाहिँ अब टिका दसैँ मान्न जाँदैछ।
सर
भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि हाम्रो भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको भिडियो सो हेर्दै गर्नुहोला। के भयो रोशनी, कहाँ छ?
मुसा आउँछ, भागो।
भागोस् है मुसा, भागेर के गर्नु।
भूत एकैचोटि ए उता
अनि रेडी हुँदैछ छोरी चाहिँ उतातिर ऊ यहाँ अब सामानहरू जेब्रामा राखेको छौँ। अनि यसको लुगाहरू अझै निकाल्न बाँकी छ है साथीहरू।
यही छ,
अनि गाडी आउँछ, गाडीमा अब जान्छ। गाडी चाहिँ पारी उता पल्लो पारी गाउँको दाइ हुनुहुन्छ, उहाँको गाडीबाट लानुहुन्छ।
पानी छ, टाइम छ, टाइम छ।
अनि मैले अघि नै फोन गरिसकेको छु, अहिले एक घन्टा पछाडि आउनुहुन्छ होला है साथीहरू। सो सबैजना साथीहरू राम्रोसँग दसैँ मनाउनु होला, खुसी हुनु होला सम्पूर्ण साथीहरूलाई। नानी ह्याप्पी दसैँ भन्देऊ न
ह्याप्पी दसैँ सबैजनालाई।
सबैजना साथीहरूलाई। नमस्ते गरेको, शुभ दिन सबैजना साथीहरूलाई, दिन राम्रो होस् होइन।
नमस्ते।
साथीहरू यो चाहिँ उता धरानतिर लाने कोसेली हो। जम्मा यो यस्तो खोर्सानी छ, यो तिन पानी, अब यो चाहिँ कोदोको पिठो हो साथीहरू। यति जम्मा छ सबै कुरा होइन, प्याकिङ भइसकेको छ। ल साथीहरू, अब चाहिँ भने साथीहरू कोरीबाटीको पालो आएको छ, छोरीको तयारी हुँदैछ, कोरीबाटी गर्दै अब जान लागेको छ। एकछिन बानेको के गर्नु, एकछिन चाहिँ बान्नु,
अब हात नि त।
यता फर्किन खै नमस्ते सबैलाई भन्नु, छिटो भन्न,
के भन्नु रे?
नमस्ते भन्न सबैजनालाई, नमस्ते भन्। खोइ त हाँस उठ्दैछ अरे, कहाँ उड्यो खोइ हाँस उड्यो अरे माथि आकाशमा।
सबैजनालाई नमस्ते।
ल साथीहरू यो चाहिँ भने सुँगुरको आन्द्राबाट बनाएको बिरयानी भन्छ। यो चाहिँ यति 10वटा छ है चल्लाहरू, यसको चाहिँ 10वटा निकालेको, ढोक्राको छैन।
कोही ढोक्राउँदैछ, कोही
अब यिनीहरू ठुलो हुन्छ। भाइ तलको चारो देऊ है कुखुराहरूलाई।
मेरो सेतीलाई।
What is this? त्यो के हो लु भन्नुहोस्, त्यसको नाम के हो?
सुँगुरको
आन्द्रा।
अन्डामा।
ल साथीहरू यो चाहिँ सुँगुरको आन्द्रा हिजो बनाएको, यति उब्रेको थियो, हिजो बेलुका खायौँ अनि अहिले खाँदैछौँ। अपेक्षा छोरीले खाँदैछ नि। गाइस खानु पऱ्यो। यो चाहिँ सुँगुरको आन्द्राबाट बनाएको यस्तो।
एउटा अन्डा काँचै छ,
फेरि के भन्छौ, कहाँ काँचो छ त्यो, पाकिसकेको के को काँचो हुन्छ हौ?
यहाँ हेर्नु न, चामलै छ।
अनि त्यो हिजोको कहाँ चामलको भात पाकिसकेको।
झोला दुई अनि तिन झोला।
लु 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 हिँड लु, गाडी आयो, ऊ तल जस्तो छ, अहिले फोन गर्छ। लु साथीहरू लाग्यौँ है। अब चाहिँ हामी अब गाडीतिर पर फोन गरिसक्यो, आइसक्यो होला। पुऱ्याउनु हिँडेको गाडीमा पर एक झोला उसको लुगै छ के बोकिराखेको। साथीहरू एट बोकेको यहाँनिर यसरी जाँदैछौँ। यहाँ अम्लिसो बारी पनि छ, फेरि अप्ठ्यारो छ कि यहाँनिर। आया अब आइसकिसक्यो गाडी पनि, गाडी आइसक्यो होला। परदेश हिँड्यो है जाउँले कि आमा हाम्रो त अब के गर्दैछ हौ रक्सी। अनि जाउँलेको बाले रक्सी सोध्दैछ मलाई नै। आएको त छैन है, आएको त छैन। के चाहिँ कहिले
अहिले दिन्छ होला अहिले।
कहिले दिएको चाहिँ? ए त्यहाँबाट बाटो थियो होइन, दिएको छैन, दिन्छ होला। ल ल लु बस्दै गर्नु है, म आउँछु तल पुऱ्याएर। अहिले भरे एकछिनमा आउँछु त्यहाँ फर्केर भन्छु। ल ल ल अहिले बोलौँ न। ग्यास भरेर ल्याइसक्नुभयो?
लोले अब दसैँ लाग्यो,
आज पसल गएर आइसक्नु भएको? के हो नयाँ नयाँ मोबाइल किन्नुभयो जस्तो छ त।
गएर आएको अहिले पुरानो।
हो नयाँ बाटो भएछ है, नयाँ बाटो। ल ल ल ल ल आइपुग्नु भएछ यहाँ दाजु। गाह्रो भयो हो है, बाइक हिँडाउने बाटो बनाएछ यहाँनिर।
पछाडि जानु, भोजबाट मिलाउनुपर्छ ल, सबै भोजबाट झर्छ कि मान्छे। ल बहिनी,
हुन्छ दाजु। लु गाडी भाडा ऊ कि बलौटेमा बिसाउनुहोस् है दाजु,
ल ल हुन्छ हुन्छ, ल हुन्छ।
गाडी भाडा दिनु अहिले भराइ नै।
नानी यता जाने, नानी जानु भरि जानु। ल बहिनी गयौँ ल हामी, ल
हुन्छ दाजु, हस् ल।
हामीलाई शुभ यात्रा।
तपाईँहरूलाई शुभ यात्रा, ह्याप्पी दसैँ पनि मनाउनु होला राम्ररी।
ल हुन्छ, धन्यवाद छ बहिनी।
अब उधै मनाउनुहुन्छ नि तपाईँ?
हजुर म 18 गते निस्किहाल्छु बहिनी।
ए हजुर हस् ल ल। गली हो। लु सबैलाई ह्याप्पी दसैँ पनि। अब जानुभयो उता सबै, म नि घर फर्केको। अब घर फर्केर खानाहरू खानुपर्नेछ। छोरी चाहिँ अघि नै बिहानै उठेर पनि चाँडै पकाएर खानाहरू पकाएर खाइसकिसक्यौँ। हामी चाहिँ अब खानु बाँकी छ दुईजना तिनजना, अब गएर भात खान्छौँ साथीहरू।
म बिहान दबाई
हो नि। ओह गर्मी पनि भयो। कहाँ हिँड्नुभएको दाजु? चारो सुँगुरलाई चारो? ए ल जानु है हजुरहरू। ल साथीहरू म घर आइपुगेँ है। म पनि गर्मी पनि भयो, घाम पनि लाग्यो, अब खाना खानु पर्ला। मन्दिप, मन्दिप कहाँ छ? लु भात खानुपर्छ अब है। गर्मी भयो, खाना खानुपर्छ आऊ भनेको। साथीहरू म चाहिँ खाना खानु पर्यो। यो चाहिँ सुँगुरको मासु पकाएको है, बिहान छोरीले पकाएको थियो। म चाहिँ बोसो चाहिँ नखाने, यो रातो रातो मात्रै खान्छु। त भात नखाने भाइ? नखाने रे?
अहिले मासु मासु मात्रै खान्छु।
मासु मासु मात्रै खाने? माम पनि खाऊ न। पसु लिएर खाऊ है, पसु ल्याउ न।
तिमी खाने म्याम? तिमी थोरै मात्रै
म गइरहेको छु।
पकाएको। ल साथीहरू, म चाहिँ खाना खाइसकेँ। अनि अपेक्षा चाहिँ खाना खानु रोक्यो होइन तपाईँ? कति बेला खाने हो?
अब
ढिलो भयो त। अपेक्षा चाहिँ पल्लो घरतिर बाजेहरूसँग बस्छ नि त, अनि त्यही भएर अहिले निकै भइसकिसक्यो। कति महिना भयो तिमी बाजेहरूसँग बस्नु थालेको?
2 महिना, 2-3 महिना।
2 महिना? 2 अनि 3 महिना। कति ज्ञानी छ हौ चल्लाख्ने। ल साथीहरू, आजको भिडियो यति नै इन्डिङ गर्दैछु। साथीहरू के कस्तो लाग्यो?
Bye bye.
अनि फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। हस् त त्यतिन्जेलको लागि गुड By.
Bye bye.